विश्वका सबैभन्दा खुसी 10 देशहरू, ती देशहरूमा हुने कमाई, नेपालीहरूको सङ्ख्या, लाग्ने खर्च लगायत विभिन्न जानकारी प्रस्तुत गर्नेछौँ। दशौँ नम्बरमा रहेको छ अस्ट्रेलिया। विश्वको एक ठूलो महादेशीय देश अस्ट्रेलिया, जुन विश्वको दक्षिणी गोलार्धमा अवस्थित छ। यो विश्वको छैठौँ ठूलो देश हो, जसको क्षेत्रफल 76,88,287 वर्ग किलोमिटर रहेको छ। यस देशको कुल जनसङ्ख्या करिब 2 करोड 75 लाखको हाराहारीमा रहेको छ। यस देशका करिब 14% मानिसहरू ग्रामीण भेगमा बसोबास गर्छन् भने 86% मानिसहरू सहरमा बसोबास गर्ने गर्छन्। अस्ट्रेलिया विश्वकै सबैभन्दा धनी देशहरूमध्ये एक हो। यहाँको मुख्य आर्थिक स्रोतहरू खनिज, कृषि, पर्यटन आदि हुन्। पछिल्लो तथ्याङ्क अनुसार करिब 1,50,000 नेपाली अस्ट्रेलियामा बसोबास गर्ने गर्छन्, जसमध्ये स्टुडेन्ट भिसामा गई बस्ने सङ्ख्या सबैभन्दा धेरै छ। सबैभन्दा खुसी देशहरूको नौौँ नम्बरमा रहेको छ स्विजरल्यान्ड। स्विजरल्यान्ड युरोपको मध्य भागमा अवस्थित एक सानो तर समृद्ध देश हो। यो देश प्राकृतिक सौन्दर्य, शान्त वातावरण, राजनैतिक स्थायित्व र उच्च जीवनको लागि विश्वभर प्रसिद्ध छ। स्विजरल्यान्डलाई युरोपको मुटु पनि भनिन्छ। यस देशको कुल क्षेत्रफल 41,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 90 लाख पुगेको छ। यस देशको अर्थतन्त्र मुख्य रूपमा ब्याङ्किङ, वित्तीय सेवा, औषधि उत्पादन, पर्यटन लगायत कुराहरूमा निर्भर छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 4000 युरो अर्थात् नेपाली करिब 5,70,000 रहेको छ। खुसी देशहरूको आठौँ नम्बरमा रहेको छ लक्जमबर्ग। लक्जमबर्ग एउटा सानो, धनी र विकसित देश हो, जुन पश्चिमी युरोपमा अवस्थित छ। लक्जमबर्गको कुल क्षेत्रफल 2586 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 6,50,000 रहेको छ। यस देशका मानिसहरूको जीवनस्तर अत्यन्तै उच्च छ। यहाँ स्वास्थ्य सेवा, शिक्षा र सामाजिक सुरक्षामा सरकारको ठूलो लगानी छ। मानिसहरूको कमाई समेत अन्य देशहरूको तुलनामा धेरै माथि छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 3000 युरो अर्थात् नेपाली 4,28,000 हुने गर्छ। यसैगरी खुसी देशहरूको सातौँ नम्बरमा रहेको छ नर्वे। यस देशलाई प्राकृतिक सौन्दर्य, उच्च जीवनस्तर र विकसित समाजका लागि विश्वभर चिनिन्छ। यो देश 3,85,000 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ र जनसङ्ख्या करिब 55 लाख रहेको छ। नर्वेको राजधानी सहर ओस्लो हो, जुन देशको सांस्कृतिक, आर्थिक र राजनीतिक केन्द्र हो। यहाँको अर्थतन्त्र उच्च प्रविधि र दिगो विकासमा आधारित छ। नर्वेमा शिक्षालाई उच्च प्राथमिकता दिइन्छ। यहाँको शिक्षा प्रणाली निशुल्क र गुणस्तरीय मानिन्छ। स्वास्थ्य सेवाहरू पनि उत्कृष्ट छन्, सरकारद्वारा निशुल्क उपलब्ध गराइन्छ। नर्वेमा काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 1800 युरो अर्थात् नेपाली करिब 2,57,000 रहेको छ। खुसी देशहरूको छैठौँ नम्बरमा रहेको छ नेदरल्यान्ड्स। नेदरल्यान्ड्स युरोपमा अवस्थित एउटा सानो तर आर्थिक र सांस्कृतिक हिसाबले अत्यन्तै महत्त्वपूर्ण देश हो। यस देशको कुल क्षेत्रफल 41,500 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 1 करोड 80 लाख रहेको छ। नेदरल्यान्ड युरोपका सबैभन्दा सम्पन्न देशहरूमध्ये एक हो। यहाँको अर्थतन्त्र व्यापार, कृषि र आधुनिक प्रविधिमा आधारित छ। यो देश पर्यटकहरूका लागि आकर्षणको केन्द्र हो। खुसी देशहरूको पाँचौँ नम्बरमा रहेको छ इजरायल। इजरायल मध्यपूर्वमा अवस्थित एउटा सानो तर ऐतिहासिक र सांस्कृतिक रूपमा अत्यन्तै महत्त्वपूर्ण देश हो। यस देशको क्षेत्रफल 41,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 95 लाख रहेको छ। यो देशमा मुख्य रूपमा हिब्रू, अङ्ग्रेजी र अरबी भाषा प्रयोग गर्ने गरिन्छ। यस देशमा यहुदी धर्म मान्ने मानिसहरू 74% रहेका छन्। इजरायलको इतिहास प्राचीन समयदेखि नै महत्त्वपूर्ण रहेको छ। दोस्रो विश्वयुद्धपछि यहुदी समुदायको लागि एक स्वतन्त्र देशको आवश्यकता महसुस गरेर इजरायलको स्थापना गरिएको थियो। इजरायलको शिक्षा प्रणाली उन्नत छ र धेरै अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरू यहाँ रहेका छन्। स्वास्थ्य सेवाहरू पनि अत्यन्तै आधुनिक छ। खुसी देशहरूको चौथो नम्बरमा रहेको छ स्विडेन। युरोप महादेशमा अवस्थित एक विकसित देश स्विडेनको कुल क्षेत्रफल 4,50,000 वर्ग किलोमिटर रहेको छ। यहाँको 60% भूभाग जङ्गलले ढाकेको छ। यस देशमा करिब 1 करोड 6 लाख जनसङ्ख्या बसोबास गर्ने गर्छन्। मुख्य भाषा स्विडिस र अङ्ग्रेजी हुन्। स्विडेनको अर्थव्यवस्था विश्वकै सम्पन्न मानिन्छ। यहाँ शिक्षा र स्वास्थ्य निशुल्क प्रदान गरिन्छ। स्विडेनका मानिसहरूको मिनिमम स्यालेरी 1600 युरो अर्थात् नेपाली करिब 2,28,000 हुने गर्छ। खुसी देशहरूको तेस्रो नम्बरमा रहेको छ आइसल्यान्ड। उत्तर युरोपको एक देश जसको भूगोल अत्यन्तै विविध छ। यहाँ बर्फिला पर्वत श्रृङ्खलाहरू, ज्वालामुखी र विशाल हिमनदीहरू पाइन्छन्। यहाँको तापमान र जलवायु पनि अत्यन्तै चिसो छ। यो देशको कुल क्षेत्रफल 1,03,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 4 लाख मात्र रहेको छ। यस देशको अर्थतन्त्र मुख्य रूपमा माछा पालन, ऊर्जा र पर्यटनमा निर्भर छ।
यो देशमा स्वास्थ्य र शिक्षाको राम्रो व्यवस्था रहेको छ। यहाँका 100% जनसङ्ख्या नै साक्षर रहेका छन्। आइसल्यान्डको अनौठो र प्राकृतिक सौन्दर्यले यस देशलाई प्रमुख पर्यटकीय गन्तव्य बनाएको छ। खुसी देशहरूको दोस्रो नम्बरमा रहेको छ डेनमार्क। डेनमार्क उत्तरी युरोपको एक विकसित देश हो। यहाँको कुल क्षेत्रफल 43,000 वर्ग किलोमिटर रहेको छ र जनसङ्ख्या करिब 60 लाख रहेको छ। डेनमार्कको अर्थतन्त्र उच्च विकसित र मिश्रित प्रकारको छ। कृषि, उद्योग, सेवा क्षेत्र, पर्यटन लगायत कुराहरू विकसित छन्। यहाँका नागरिकहरूलाई स्वास्थ्य सेवा, शिक्षा र सामाजिक सुरक्षा जस्ता आधारभूत सेवाहरू सरकारी स्तरबाट नै उपलब्ध गराइन्छ। यहाँ काम गर्ने मानिसहरूको मिनिमम स्यालेरी 13,000 डेनिस क्रोन अर्थात् नेपाली करिब 2,50,000 रहेको छ। यसैगरी विश्वका सबैभन्दा खुसी देशहरूको पहिलो नम्बरमा रहेको छ फिनल्यान्ड। उत्तर युरोपको एक सुन्दर र समृद्ध राष्ट्र फिनल्यान्ड प्राकृतिक सुन्दरता, उच्च जीवनस्तर र शिक्षामा प्रगति गरेको राष्ट्रको रूपमा चिनिन्छ। 3,38,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको फिनल्यान्डको धेरै भूभाग जङ्गली क्षेत्र, ताल र टापुहरूले ढाकेको छ। यस देशमा करिब 56 लाख जनसङ्ख्या रहेको छ। फिनल्यान्डको अर्थतन्त्र उच्च प्रविधिमा आधारित रहेको छ। फिनल्यान्डमा आकर्षक पर्यटकीय स्थलहरू रहेका छन्, जसले गर्दा हरेक वर्ष लाखौँ पर्यटकहरू यहाँ घुम्न आउने गर्छन्। यस देशमा काम गर्ने मानिसहरूको मासिक मिनिमम स्यालेरी 1900 युरो अर्थात् नेपाली करिब 2,71,000 हुने गर्छ। ह्याप्पिनेस इन्डेक्स विश्वका विभिन्न देशहरूका नागरिकहरूको समग्र खुसी र जीवनको गुणस्तरलाई मापन गर्ने मापदण्ड हो, जसमा नागरिकहरूको जीवनस्तर, स्वास्थ्य, व्यक्तिगत खुसी, आर्थिक स्थिति, स्वतन्त्रता, भ्रष्टाचारको स्तर लगायत कुराहरूको आधारमा मापन गरिन्छ। नेपाल, भारत, पाकिस्तान लगायत देशहरू कम खुसियाली देशहरूमा पर्ने गर्छन्। ह्याप्पिनेस इन्डेक्सले देशहरूबीच तुलना गरेर सरकारलाई आफ्नो नीति सुधार गर्न सहयोग पुर्याउँछ। खुसीको अर्थ व्यक्तिगत मात्र नभई समग्र समाजसँग पनि जोडिएको हुन्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरूलाई विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। पछिल्लो तथ्याङ्क अनुसार विश्व खुसी सूचकाङ्कमा नेपाल कतिौँ स्थानमा रहेको छ? कमेन्ट गर्नुहोला।